ढोरपाटन नेपालको एकमात्र यस्तो ठाउँ जहाँ तपाई कानुनी रूपबाट नै शिकार गर्न पाउनुहुन्छ। यो ठाउँमा कानुनी रूपमा ब्लू सिपको शिकार गर्न पाइन्छ, तर केवल मेल ब्लू सिपको मात्र, जसमा नम्बर अथवा ट्याग लगाएको ब्लू सिपलाई शिकार गर्न मार्न पाइन्छ। तर यो त्यति सस्तो छैन। ट्याक्स मात्र हजुरहरूले 23 लाख तिर्न पर्छ, बाँकी त हिसाब नै नगरौँ। हामी नेपालीहरूको लागि सजिलो छैन, तर टुरिस्टहरूलाई अट्र्याक्ट गर्नको लागि र देशको अर्थतन्त्रको लागि यसले ठुलो टेवा पुर्याइरहेको छ। हाम्रो यात्रा पनि पोखराबाट सुरु हुन्छ ढोरपाटनको लागि। चारजना ग्रुप भएर हामी ढोरपाटनको प्लान गरेर बिहान 7 बजे पोखराबाट निस्किन्छौँ अनि भुल्दै र डुल्दै फोटो खिच्दै हामी बेलुकाको 8 बजे ढोरपाटन पुग्छौँ। तर बाटोमा जाँदै गर्दा हजुरहरूले पनि मान्छे अनुसारका विचार सुन्नुहुन्छ, यो भन्दै कि आज पुग्नु हुँदैन, बाटो टाढा छ, बुर्तिबाङ बस्नुहोस्, बाटो राम्रो छैन भन्ने धेरै सुन्नुहुन्छ। तर हामीले सुनेनौँ। एडभेन्चर हो भन्दै हामी डराई डराई भए पनि 8 बजे पुग्यौँ, जबकि हामीलाई 12 बजे पुग्नुहुन्छ भनी भनेका थिए। सो मेकिङ देम रङ, हामी ढोरपाटन पुगियो। तर यस बाटो खासै राम्रो थिएन। सो यदि रिस्क नलिकन आउने हो भने हजुरहरू आनन्दले नै आउँदा राम्रो हुन्छ, नत्र जीपहरू पाउनुहुन्छ, त्यसमै चढेर आएको धेरै राम्रो। मुभिङ अन, हामी ढोरपाटनमा बस्यौँ शान्ति दिदी भन्नेकोमा। होटलको नाम थियो पाखाथर। खाना पनि एकदमै मिठो थियो अनि बजेट फ्रेन्डली पनि। त्यहाँ हामीले एउटा ग्रुपलाई पनि भेट्यौँ र अब यहाँ आइसकेपछि बुगी पाटन पनि पुगी हेर्नुहोस्, त्यहाँ नगई त यहाँ आएको के मतलब भनेर उहाँहरूले हामीलाई भन्नुभयो। त्यसपछि बन्यो बुकी पाटनको प्लान। सो हामी पनि भोलिपल्ट बिहानै उठेर जान भन्ने प्लान बनायौँ, तर बिहान होइन, हिँड्दा 8 बजेको थियो। बिहान उठेर एकछिन हामी घोडामाथि चढेर फोटोहरू खिच्यौँ अनि हिँडेर नै जाने विचार गऱ्यौँ, किनकि घोडा लग्यो भने 3000 लाग्ने रहेछ। सो हामीसँग बजेट थिएन अनि प्लान पनि, त्यसैले हामी आफ्नै खुट्टाको भरमा हिँड्यौँ बुकी पाटनको लागि। भ्यूहरू एकदमै बबाल थियो। सो हामी भुल्दै फोटोहरू खिच्दै रमाइलो गर्दै बाटोमा कति टाइम लाग्छ बुकी पाटन पुग्न भन्दै सोध्दै 4-4.5 घन्टापछि पुग्यो बुकी पाटन।
We are in a bucket!
अब जे हेर्न गएको त्यो नै देखिएन। चिसो पनि मजाले भइरहेको थियो अनि थकाइ पनि खुब लागिरहेको थियो। सो त्यो दिन हामी त्यहीँ बस्ने विचार गऱ्यौँ, किनकि भोलिपल्ट बिहान मात्र बल्ल हिमालहरू राम्रोसँग देखिने रहेछ। त्यहाँ पनि पैसा त्यति साह्रो महँगो लागेन, किनकि त्यो ठाउँमा सर्भिस पाउनु नै ठुलो कुरा थियो। 3 घन्टा 4 घन्टासम्म भारी बोकेर उनीहरूले हामीलाई सेवा प्रदान गरिरहेका थिए। त्यो ठाउँमा सर्भिस पाउनु नै ठुलो कुरा थियो। एकजनाले 2000 तिर्यो भने खाजा खाना अनि भोलिको ब्रेकफास्टसँगै सुत्ने व्यवस्था पनि थियो। बस्ने प्लान त थिएन हाम्रो, तर पनि जे पनि हुनसक्छ भनेर हामीले एक्स्ट्रा कपडाहरू लिएर गएका थियौँ र त्यो काम लाग्यो पनि। राति मेरो भाइलाई छाती दुख्न थाल्यो, चिसोले होला, ऊ एकदमै आत्तिरहेको थियो। मैले ब्याकअपमा औषधिहरू पनि राखेको थिएँ, तर त्यहाँको भाइले पनि फर्स्ट एड किटहरू राखेको थियो, त्यो पनि हामीलाई निकै काम लाग्यो र औषधि दिएर हामी आराम गर्न थाल्यौँ। निन्द्रा राम्रो परिरहेको थिएन, किनकि चिसो र थकान निकै थियो। एकछिन भए पनि आराम गरेपछि मेरो आँखा 5:30मा खुल्यो र म बाहिर गएर हेर्न थालेँ। बाहिर गएर हेर्दा मैले जे देखेँ त्यो एकदमै अविस्मरणीय थियो। हिमालहरू टलक्क देखिरहेका थिए, आकाश निलो थियो, घाम उदाउने तर्खरमा थियो। यो पल मलाई एकदमै आनन्द लागिरहेको थियो। बाँकी हामी तीनजना बिहानैको मजा लिन थाल्यौँ। चिसो हावाले लगातार हामीलाई हानिरहेको थियो, तर पनि आँखा खुल्ला नै थिए। मनलाई आनन्द मिलिरहेको थियो। केही घन्टा बसेपछि हामी चिया खान भनेर टेन्ट तल झऱ्यौँ र चिया खाजा खायौँ। भाइ पनि अलि ठिक भएको कुरा सुनेपछि हामीलाई अलि आनन्द भयो र हामी फेरि फोटो भिडियो खिच्दै रमाइलो गर्न थाल्यौँ। त्यसपछि 8:30 बजे त्यहाँबाट मिठो यादहरू अनि सम्झना बोक्दै हामी फर्कियौँ। साथीहरू, यदि हजुरहरू पनि ढोरपाटन जाने योजनामा हुनुहुन्छ भने कम्तीमा पनि 3 दिनको योजना बनाउनुहोला र आफूलाई आवश्यक पर्न सक्ने सामान नबिर्सिहाल्नुहोला। जुत्ताहरू पनि सकेसम्म 2 जोड लैजानुहोला ट्रेकिङको लागि अनि बाइक राइडको लागि। यदि जिपमा हो भने it's your choice. एकजनाले कम्तीमा 5 देखि 8 हजार बोक्नुभयो भने मजाले हजुरहरूलाई 3 दिनसम्म बस्न पुग्छ र त्यहाँ तपाईँहरूले बुकी फुल, हिमालहरू, ट्रेकिङको मजा अनि एडभेन्चर सबै महसुस गर्न सक्नुहुन्छ। सो जीवनमा एकपटक पुग्ने पर्ने ठाउँ हो ढोरपाटन। सो एकचोटि साथीहरूसँग जानुहोस्, रमाइलो गर्नुहोस्, मजा लिनुहोस्।